आफूले ख्याल नगरेको कुरा अर्काले सम्झाइदियो भने उसलाई धन्यवाद देऊ। नमस्कार, म हुँ सीता अधिकारी। आदरणीय महानुभावहरू, सदाको झैँ आज पनि म हजुर समक्ष एउटा अत्यन्तै महत्त्वपूर्ण, प्रेरणादायी, समसामयिक, सकारात्मक सोच सम्बन्धी एउटा विषयवस्तु लिएर उपस्थित भइसकेकी छु। आजको विषयवस्तु रहेको छ अरूलाई नहेर आफूलाई हेर, अरूतिर नजर नलगाऊ, आफूतिर नजर लगाऊ। यस भनाइको अर्थ साधारण छैन, गहिरो छ, आत्मचिन्तन, आत्मसमीक्षा र आत्मपरिवर्तनमा आधारित छ। जब हामी हाम्रो जीवनमा केही गर्न खोज्छौँ तब बाहिरी दुनियाँमा होइन, आफ्नो अन्तर्मनको भित्री हृदयलाई अथवा भित्री दुनियाँलाई निहाल्न सक्नुपर्छ वा ध्यान दिन जरुरी हुन्छ। आफ्नो प्रगति गर्नलाई अरूको तुलना गर्न, आलोचना गर्न, अरूको नक्कल गर्न वा ईर्ष्या गर्ने होइन, बरु आफूसँग भएका वा आफ्ना गुण दोषलाई बुझेर सुधार गर्नतिर लाग्नुपर्दछ। जीवनको वास्तविक उन्नति तब मात्र हुन्छ जब हामी आफैलाई हेर्छौँ, बुझ्छौँ र सुधार गर्छौँ। माथिको भनाइलाई अझ प्रष्ट पार्नको लागि गुरु र शिष्यको वार्तालापबाट विषयवस्तुलाई अगाडि बढाउँदछु। एकजना गुरुको शिष्य रहेछन्। शिष्यलाई एउटा यस्तो यन्त्र मिलेछ जुन यन्त्र लगाएर हेर्दा दोस्रोको मनको स्थिति सबै थाहा पाउने। एक दिन शिष्यको मनमा यस्तो विचार चलेछ कि मलाई शिक्षा दिने गुरुको मन कतिको सफा होला भनेर जाँच गर्न मन लागेछ र त्यो यन्त्रले आफ्नो गुरुको मन जाँच्ने जमर्को गरेछन् र त्यो यन्त्र आफ्नो गुरुतर्फ फर्काएछन्। जब त्यो यन्त्रले गुरुको मन जाँच्यो तब त शिष्यको मन झस्याङ्ग भएर छाराबाट खसे जस्तो आभास भएछ। छिनभरमै शिष्यको मन परिवर्तन भई आफ्नो गुरुप्रति घृणा जागेर आयो। गुरुप्रति गरिएका आदर, सत्कार, मान सम्मान, प्रेम क्षणभरमै अपमानमा परिणत भयो। मैले यस्ता मनमा पालेका अथवा मनमा जडित देहभानयुक्त कुविचार, विकारयुक्त कमजोर विचार, लोभ, लालचा, ईर्ष्याले जरो गाडेको व्यक्तिलाई कसरी गुरुको रूपमा स्वीकार गरेर शिक्षा लिने? यस्तो व्यक्तिले दिएको शिक्षाले मेरो जीवन के फलदायी होला भनेर अब आफ्ना गुरुसँग शिक्षा नलिने विचार गरी गुरु भएका ठाउँमा वा गुरुसँग यी सबै कुरा बताएर यस्ता गुरुको चेलो अथवा मैले कस्तो शिक्षा लिने भन्ने विचारले आफ्नो मनको कौतूहलता मेटाउनका लागि गुरुलाई भन्छन्, गुरु अबदेखि म हजुरसँग शिक्षा नलिने विचार गरेँ, किनकि मैले हजुर जस्तो पापी व्यक्तिसँग लिएको शिक्षाले म कस्तो भएर निस्क्यौँला भन्दा गुरुले सोधे, तिमीले मेरो मनको कुरा कसरी थाहा पायौ भनी आफ्नो शिष्यलाई सोद्धा मसँग यस्तो यन्त्र छ कि मानिसको मनको जाँच गर्ने यन्त्र। जब शिष्यले यो कुरा गरिरहँदा गुरुले भन्छन्, त्यसो भए यो यन्त्रले मानिसको वा व्यक्तिको मनको कुरा सबै थाहा पाउँछ भने एकपटक यो यन्त्रलाई आफूतिर फर्काएर हेर न त। त्यसपछि शिष्यले त्यो यन्त्र आफूतिर के फर्काएका थिए, आफ्नो मनमा भएका सबै विचारहरू वार वार्ती धागो फुकाए झैँ गरी सरर हुँदै गए। त्यो यन्त्रले त आफूभित्र लुकेर रहेको देहभानका कुविचारयुक्त विचार, घृणा, लोभ, लालसा यस्तो पापी मन देखियो कि गुरुको भन्दा त कतिौँ कति जगडिएको कुविचार देखियो। त्यसकारण पहिला अरूलाई नहेर, पहिला आफूलाई हेर, अरूतिर नजर नलगाऊ, आफूतिर नजर लगाऊ भनेको। मानिस आफ्नो दोष अवगुणलाई मजाले आफ्नो हृदयमा बास गराएर पालेर सजाएर राख्ने, त्यसपछि अरूलाई दोष दिन पछि पर्दैनन्। त्यसै भनेका रहेनछन् हाम्रा पुर्खाहरूले, जस्तो आफू त्यस्तै च्यापु भन्दै आदरणीय महानुभावहरू, यहाँहरूलाई यो विषयवस्तु, यो प्रस्तुति सान्दर्भिक लागेमा अर्को हप्ता यहाँहरूसँग यस्तै रोचक विषयवस्तु लिएर उपस्थित हुने बाचाका साथ यस भिडियोलाई मनदेखि मन लगाएर हेरिरहनु भएको छ, साथ दिइरहनु भएको छ, यस भिडियोलाई लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु हुन हार्दिक अनुरोध गर्दै यहाँहरूबाट बिदा हुन्छु। हस्, धन्यवाद। ओम शान्ति।